मोटो भ्लगर कपुल भनेको अब नेपालको पपुलर सुरक्षा भाउजूलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन है।
Let him cook. Let him cook now. Let him cook. I said let.
Super bike top moto vlogger हुनु पर्यो। सो गाइज welcome back. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ है। म चाहिँ अहिले चाहिँ मेरो खेतबारीदेखि भ्लग गर्दैछु। यो चाहिँ मेरो पछाडिको के भन्छ यसलाई, तुरी बारी हो,
के बोले भाइ? अब के बोले?
सरी तोरी बारीमा छु। तोरी बाटैबाट अलिकति भ्लग सुरु गर्दैछु है। यो चाहिँ हामीले मङ्सिरको पहिलो सातातिर हामीले छरेको हुन्छौँ यसको बिया है। अब तपाईँको लगभग यो फागुन पहिलो सातातिर हामीले यो तोरी छिपिसकेको हुन्छ, त्यतिखेर काट्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ तेल किनेर खानु पर्दैन, प्योर अर्ग्यानिक हुन्छ है गाइज। कुनै तपाईँहरूले के कस्तो तेल युज गर्दै हुनुहुन्छ कमेन्ट बक्समा भन्नुहोला। ल आज चाहिँ मेरो साइकलमा भ्लग गर्न गइरहेको छु क्या। साइकलमा सिसीको बाइक त चढ्न सकिँदैन, त्यही पनि जे छ आफ्नो त्यसैमा खुसी छु है। तपाईँलाई मेरो कति सिसीको साइकल चाहिँ देखाउन चाहन्छु।
ओके।
तपाईँलाई मेरो सुपर बाइक देखाउन गइरहेको छु है। यस्तै छ है। अब बाइक 800 सिसीको स्टार्ट गरेर देखाउन गइरहेको छु है। यहाँ चाहिँ यसको चाहिँ किल स्विच है, स्टार्टिङ स्विच चाहिँ यहाँ छ है गाइज। म चाहिँ घरबाट हिँडेँ अब है। हाम्रो गाउँ यस्तै छ। यो गाउँलेहरूको चाहिँ भ्लग कहिलेकाहीँ हेरिदिनु होला है। यो चाहिँ हाम्रो धान सुकाएको यो खोले जति पनि पहेँलो फुल भएको छ तोरी हो।
होइन होला के हो?
यो चाहिँ हाम्रो यो सिजनमा चाहिँ तोरी फुल्छ। तपाईँहरूकोतिर पनि तोरी बारी होला। सो गाइज फर्स्ट टाइम साइकलमा यसरी मोबाइल राखेर भ्लग बनाउँदैछु यार, के बोल्नु।
हमको कुछ नहीं पता।
साइकलमा मोबाइल झुन्डाइयो है। अलिकति मलाई चाहिँ कस्तो भन्नाले पब्लिकमा बोल्नु अलिक अप्ठ्यारो लाग्छ। भ्लगर त भइयो, के बोल्नुपर्छ केटा हो भ्लगर हुँदाखेरि। मोटो भ्लगर चाहिँ होइन, साइकल भ्लगर हो हामी चाहिँ। गाउँको बाटो हो, यसो गाउँले भिडियो पनि हेरिदिँदै गर्नु। 30 बिघे गाउँ निस्किन्छ यो बाटोबाट। यहाँ चाहिँ प्लटिङको लागि बाटोको लागि प्लटिङको लागि प्लस यहाँ बाटो बनाउँदैछ, यहाँ माटो थुपारेको छ। यसमा चाहिँ हाम्रो मोटो भ्लगर छ नि हाम्रो दाजु भाउजू, उहाँहरूको चाहिँ एकदम क्या हम्बल छ क्या, जिरो एटिट्युड है। हाम्रो एमआरबी र सुरक्षा भाउजू है, हाम्रो एकदम नेसनल भाउजू है गाइज। अस्ति भर्खर हिजो हो कि अस्ति त हाम्रो स्कुटर रेसमा पनि सुरक्षा भाउजूले बाजी पड्काएछ है, विनर हुनुभएछ, उहाँलाई एकदम congratulation।
Amazing human beings, the one and only Suraksha! She deserves to get the first place. Hey, three cheers for the ladies. Hip hip!
National भाउजू हो नि त हाम्रो सुरक्षा भाउजू यार, होइन होइन केटा हो? एमआरबी ब्रो भनेको त है नेसनल दाइ है गाइज। हाम्रो लागि चाहिँ एकदम दाजु भाउजूले नै नेपाल खाइसक्यो है गाइज। एकदम एमआरबी प्लस सुरक्षा भाउजूले चाहिँ नेपाल खाइसक्यो। यति तारिफ गर्दाखेरि मुला कसै कसैको मुटु दुख्यो भने चाहिँ यसको लागि चाहिँ म सरी भन्दिनँ है,
हरिबहादुर, तिमी मसँग रिसाएर के गर्ने?
माफी चाहिँ माग्दिनँ। यति कुरा बुझिरहेको कुरा हो।
एमआरबी ब्रो र सुरक्षा भाउजू चाहिँ एकदम हम्बल मान्छे हो, जिरो एटिट्युड क्या, उहाँसँग कुनै इगो एटिट्युड छैन, बबाल मान्छे हो क्या है। उहाँको बोली नै मिठो छ यार गाइज यार। एमआरबी र सुरक्षा भाउजू नेपाल खाइसक्यो दाजु भाउजूले, मोटो भ्लगर कपालहरूले है। अब कसैले खाने बाँकी होला, कसैले के गर्न बाँकी होला, तर त्यस्तो एटिट्युड देखाएर चाहिँ नेपालमा चाहिँ काम छैन है गाइज है। फेरि मैले चाहिँ यो कसैलाई पनि भनेको होइन है। नेपालमा एकदम कपुल मोटो भ्लगर भनेको एमआरबी र सुरक्षा भाउजू मात्रै है गाइज। हाम्रो कडा हुनुहुन्छ नि भाउजू, हाइट कम फाइट ज्यादा है। अब एमआरबी ब्रदरको चाहिँ अब तारिफै नगरौँ, ज्यादा तारिफ गऱ्यो भने र कसैको सब्सक्राइबरहरूको आँखाबाट तेल निस्किन्छ। आज चाहिँ भाउजूको मात्रै तारिफ गरौँ।
तेज हो रहा है, बहुत तेज हो रहा साल।
एकदम हम्बल मान्छे हुनुहुन्छ है उहाँहरू चाहिँ, खतरा लाग्छ मलाई चाहिँ क्या। जे जस्तो भए पनि टिमअप गराउँछ नि सुरक्षा केसी भाउजूले, हाम्रो राष्ट्र भाउजूले। त्यो अरूको गर्लफ्रेन्डमा त्यति क्यापेसिटी छैन, क्षमता छैन है। चाहिँ तिमीहरूले बुझिराख केटा हो। तिमीलाई के लाग्छ कसो लाग्छ त्यो चाहिँ म जान्दिनँ। स्कुटर रेसमा पनि भाउजूले खत्रै हानेको हो क्या। आमामा भाउजूको कर्नरिङ आमामामा हुन्छ नि, सक्छ त, सक्दैन नि त होइन सुरक्षा भाउजूलाई। अन्त फेरि मान्छे सानो भयो भने हाइट कम फाइट ज्यादा कडा हुनुहुन्छ सुरक्षा भाउजू चाहिँ केटा हो। फेरि तिमीहरूको मोटो भ्लगरहरूको गर्लफ्रेन्डको तारिफ गरेन भने नबिच्किने फेरि।
मेरो पिरले दुब्लाएर त सुकुमेल जात्रै भएछ होला।
तिमीहरू बिच्के पनि नबिच्के पनि मलाई बालै भएन। अनि जतिजनाले मेरो भिडियो मन पर्दैन है, त्यो जतिजनाले मेरो भिडियोमा नराम्रो कमेन्ट गरेको छ नि, मेरो भिडियो मन पर्दैन नि, त्यो भन्छु भने आकाशमा हेरेर एकचोटि थुक ल।
कैसा लगा मेरा मजाक?
रमाइलो हुँदैछ गाइस, यसो अलिकति अप्ठ्यारो फिल हुँदो रहेछ यार। यसो साइकलमा क्यामेरा राखेर बोल्दै हिँड्दा है मान्छेहरूले यस्तो फर्की फर्की हेरिदिने क्या, अप्ठ्यारो लाग्छ। तर केही छैन यार, मिहिनेत चाहिँ गर्नु पर्यो, आफू पछि हट्नु भएन। बिलिभ इन your self क्या गाइस। जति पनिले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो त्यसको लागि चाहिँ thank you so much specially है। अब चाहिँ यति कुरा चाहिँ के हो मैले बुझेँ भन्दाखेरि पनि होइन, त्यहाँ कतिले नराम्रो कमेन्ट मुख छाड्छ, गाली गर्छ, त्यस्तो कमेन्टलाई चाहिँ होइन खुट्टाको पाइतालामा चाहिँ राख्नु सक्नु पर्यो क्या। त्यति चाहिँ मैले बुझेँ। त्यस्तो कमेन्टहरूलाई चाहिँ हेट गर्न सक्नु पर्यो आफूले। अब चाहिँ के होइन, त्यस्तो कमेन्टहरूलाई चाहिँ म खुट्टाको पाइतालामा राख्छु क्या। जतिजनाले मेरो नराम्रो कमेन्ट गर्नुभएको छ, मैले गाली गर्नुभएको छ, मुख छाड्नु भएको छ, त्यस्तो कमेन्टलाई चाहिँ म खुट्टाको पाइतालामा राख्छु, हेट गर्छु, पचाउन सक्छु। अब चाहिँ त्यो मसँग क्यापेसिटी भयो। सो गाइस, म चाहिँ पुरै साइकलमा पुरै घुम्दैछु। म पनि अब नेपालको टप मोटो भ्लगर हुनु पर्यो। धेरै होइन, मलाई 15 मिलियन सब्सक्राइबर चाहिएको छ। सबैले सब्सक्राइब गरेर साथ दिनु होला है। फेरि मैले चाहिँ मेरो लागि भनेको कसैलाई पेज पार्न गएमा चाहिँ चाहेर पनि सरी भन्दैन है केटा हो।
माफीमा त्यो।
आजको भ्लग के कस्तो लाग्यो, तपाईँलाई मन परे like, share, subscribe, bell icon थिच्नु नबिर्सिनु होला है। सबैले साथ दिनु होला, माया दिनु होला है। यस्तै सासानो भ्लगरहरूलाई तपाईँहरूको साथ छ, सपोर्ट चाहिन्छ है।